दुवै श्रीमान श्रीमती हामी दृष्टिविहीन नै छौँ, यहाँहरूले देखिराख्नु भएकै अवस्था छ। र 6 महिनासम्म मैले कसरी आफ्नो औषधि खर्च जुटाउने र कसरी आफ्ना बालबच्चाहरूलाई चाहिँ चुलो बालेर उनीहरूको चाहिँ खाना जुटाउने भन्ने।
गर्नुभयो मलाई, सर म त लडेर खुट्टा भाँच्यो मेरो, म त के गर्नु, खुट्टा मलाई उपचार गराउन पनि मलाई गाह्रो छ, तपाईँ जानुहोस् वीर हस्पिटल, कति पैसा पर्छ मलाई भन्नुहोस्, त्यही दिन नसके म अर्को दिन ल्याएर तपाईँलाई म तिर्दिउँला भने उहाँलाई मैले यहाँ हाम्रो क्लबको तर्फबाट, हाम्रो क्लबको चाहिँ नि साथीहरूबाट जम्मा भएको पैसा यो 10,000 रुपियाँ चाहिँ नि मैले उहाँलाई यो दिन चाहेँ मैले, यो तपाईँ लिनु त।
हजुर,
हस्,
स्वागत छ सञ्जयजी यहाँलाई।
Thank you.
तपाईँलाई पनि स्वागत छ।
धन्यवाद।
तपाईँ दुर्घटनामा पर्नुभएछ, खास के भयो अलिकति तपाईँको पहिला अलिकति बताइदिनुहोस्।
नर्मल्ली रूपमा म लकडाउनमा पनि मैले धेरै मिडियाहरूमा मैले आफ्नो इन्टरभ्यू दिँदाखेरि मेरो आफ्नो व्यक्तिगत मैले गर्ने काम र मैले आफ्नो जीविकोपार्जन कसरी चाहिँ अगाडि बढाइरहेको थिएँ, जीविकोपार्जन कसरी गरेको थिएँ भन्ने कुराहरू मैले थुप्रै मिडियाहरूमा मार्फत मैले आफ्नो इन्टरभ्यू दिइसकेको र त्यसमध्येमा पनि आदरणीय सर सञ्जय खतिवडा सरसँगै पनि मैले यही घरकै पछाडिपट्टि एउटा इन्टरभ्यू, सानो इन्टरभ्यू दिएको थिएँ। लकडाउनमा पनि उहाँले मलाई 4 महिनाको कोठा भाडा समेत प्रदान गर्न सहयोग गर्नुभएको नाताले पनि मैले उहाँलाई सम्झेको थिएँ र त्यही सम्झना फेरि मैले रिमेम्बर गर्दै उहाँलाई अनुरोध गरेको कारणले आज उहाँ मेरो अगाडि उपस्थित भइदिनु भएको छ। सर्वप्रथम त म मेरो हृदयदेखि मेरो सम्पूर्ण परिवार र मेरो व्यक्तिगत तर्फबाट र अझ समग्र रूपमा हामी पीडित वर्गहरू सबैको तर्फबाट म सञ्जय सरलाई मेरो हृदयदेखि नै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
तपाईँ दुर्घटना हुनुको कारण के कसरी भयो त्यो चाहिँ अलिकति राखिदिनु न।
म त्यही त नर्मली रूपमा अगरबत्ती बेच्ने म काम गर्छु, अगरबत्तीको मार्केटिङ गर्ने काम गर्छु। त्यो अगरबत्ती चाहिँ मैले काठमाडौँ भ्यालीभरि एक्लै बेच्ने काम गर्थेँ। आजभन्दा 3 वर्ष अगाडिदेखि नै त्यही काम गरिरहेको हो र त्यो सेतो छडीको सहाराले काम गरिरहेको अवस्थामा अहिलेसम्म केही पनि नभएको र यसपालि माछा पोखरी नयाँ बस पार्क स्थित माछा पोखरी जाने बाटोबाट भित्र छिर्ने त्यो एउटा बाइपास जाने बाटो छ, त्यसको लेफ्ट साइडतिर म अगरबत्ती बेच्दै बेच्दै हिँड्ने क्रममा फुटपाथ रहेछ, त्यहाँ रेलिङ बिनाको फुटपाथ रहेछ, तल सटरहरू बनाएको पसल र माथि त्यो रेलिङ बिनाको फुटपाथबाट लगभग 4 फिट 4.5 फिट तल खस्दाखेरि मेरो देब्रे खुट्टाको गोलीगाँठानिर दुईवटा हड्डी भाँचिएर म चाहिँ दुर्घटनामा पर्न पुगेँ र त्यसरी नै म अहिलेको यो दुर्घटित पीडित बने भनौँ न एउटा दुर्घटनामा।
अनि अवस्था कस्तो छ?
अवस्था त्यति जटिल पनि होइन अब र एकदम नर्मल पनि छैन। यो कस्तो भने चाहिँ गोलीगाँठानिर एउटा नली हड्डी, एउटा जोर्नीको सानो हड्डी, दुईवटा हड्डी भाँचेको रहेछ। अब नर्मल्ली मैले अब 6 महिनासम्म मैले के भन्छ आराम गर्नुपर्छ, स्टिल दुईवटा स्टिल राखिदिनु भएको छ। अनि त्यो अहिले अब एक्सरे पनि तपाईँहरू हेर्न सक्नुहुन्छ यदि चाहनुहुन्छ भने। अनि 6 महिनासम्म मैले अब बसिरहनु पर्दाखेरि दुवै श्रीमान श्रीमती हामी दृष्टिविहीन नै छौँ, यहाँहरूले देखिराख्नु भएकै अवस्था छ। र 6 महिनासम्म मैले कसरी आफ्नो औषधि खर्च जुटाउने र कसरी आफ्ना बालबच्चाहरूलाई चाहिँ चुलो बालेर उनीहरूको चाहिँ खाना जुटाउने भन्ने कुरामा अलिकति म चिन्तित छु। योभन्दा बढी त खासै केही छैन र डाक्टरले त्यति चिन्ताजनक अवस्था चाहिँ छैन, तर आरामको चाहिँ आवश्यकता छ भन्ने कुरा चाहिँ उहाँले जानकारी गराउनु भएको छ मलाई।
हजुर हजुर। सञ्जयजी, म तपाईँसँग जोडिन चाहेँ। तपाईँ आज सहयोग गर्न आउनु भएको छ र योभन्दा अगाडि जुन कोभिड-19को कारण लकडाउनको अवस्थाको बेला पनि तपाईँ यही ठाउँमा उहाँलाई नै सहयोग गर्नु आइपुग्नु भएको थियो र आज फेरि दोस्रो पल्ट आइपुग्नु भएको छ।
Thank you sir. यो समस्या नपरिकन मान्छेले समस्या पऱ्यो कहिले पनि भन्दैन। मैले अहिलेसम्मको अनुभवले त्यही देखिरहेको छु। उहाँको अघिल्लो केस तपाईँलाई थाहा छँदैछ, सडनली सबै मान्छेहरू बन्धक बनियो हामी। त्यो अवस्थामा उहाँहरू दुवैजना ब्लाइन्ड हुनुहुन्छ, उहाँहरू निस्केर चल्ने अवस्था थिएन। त्यो अवस्था नभइसके पछाडि उहाँहरूले चाहिँ नि अब साथीभाइ चिनजानेको नम्बर तपाईँले फोन देखिहाल्नुभयो, त्यो फोनले सेन्सर गरेसम्मको मात्रै उहाँहरूले पनि सम्पर्क सञ्जाल बढाउन सक्नुहुन्छ होइन। त्यस्तो अवस्थामा मेरो फोन नम्बर पाएर उहाँहरूले मलाई फोन गरेर सर तपाईँ सहयोग गर्नुहुन्छ अरे, मलाई यस्तो यस्तो परेको छ भन्दाखेरि बिचरा दुईवटा दुईवटा आँखा दुवैजनाको छैन, देख्नुहुन्न उहाँहरू, देख्नुहुन्न, बालबच्चाहरू छन्।
श्रीमान श्रीमतीकै।
गर्न सकुन्जेलसम्म त उहाँहरू पनि छडी लिएर त्यो बत्ती अगरबत्तीहरू बेच्दैकन आफूले आफूलाई त सर्भाइभ गर्नु नै भयो। उहाँहरूले केही पनि नगरिकन चाहिँ नि सबै सहयोग मात्रै खोज्नु भएको भए पनि उहाँहरूले है सधैँ सहयोग खोज्ने भन्ने कुरा बुझिन्थ्यो होला होइन।
यस्तो खालको अगरबत्ती।
तर बिचरा उहाँहरू यत्रो दुःख गरेर गरिराख्दाखेरि पनि अब उहाँहरू भाग्यले नै तपाईँको चाहिँ उहाँहरूलाई चाहिँ दुःखी बनाइरहेछ भनेपछि त हामीहरू सक्षम मान्छे कि हाम्रा दुई हात खुट्टा सधैँ छन्, दुईवटा आँखा हामी प्रष्ट देख्छौँ, नाक कान सबै कुरा सुन्छौँ। यो हामीले नचाहेर भएको पनि होइन र उहाँहरूले चाहेर यस्तो बनेको त होइन नि त। त्यस कारणले उहाँले सर यस्तो छ, म मेरो अवस्था यस्तो छ भन्दा जहाँ कहीँ पनि हामीले सहयोग त गर्नै पर्छ। फेरि उहाँ अलिकति चाहिँ कला क्षेत्रमा पनि उहाँ चाहिँ बढी चासो राख्नुहुँदो रहेछ, त्यस कारणले पनि मलाई चाहिँ उहाँप्रति अलिकति बढी त्यो सेन्टिमेन्ट्स पनि भएको हो होइन। त्यस कारणले पहिलोचोटि पनि मैले उहाँले भन्नुभयो अघि केही सक्दो सहयोग हामीले गरेका हौँ। अब यो पटक पनि उहाँले अस्ति फोन गर्नुभयो मलाई, सर म त लडेर खुट्टा भाँच्यो मेरो, म त के गर्नु, खुट्टा मलाई उपचार गराउन पनि मलाई गाह्रो छ, तपाईँ जानुहोस् वीर हस्पिटल, कति पैसा पर्छ मलाई भन्नुहोस्, त्यही दिन नसके म अर्को दिन ल्याएर तपाईँलाई म तिर्दिउँला भने उहाँलाई मैले। अनि अस्ति उहाँ जानुभयो, सर अरू त त्यस्तै हो, 8-10 हजार जति खर्च पर्ने रहेछ यो, मलाई 8,000 जति चाहिँ खर्च भएछ मलाई। म त्यही दिन उहाँसँग अभाइलेबल भएन, जान नसक्ने कन्डिसन भयो। अनि मैले तपाईँ त्यहाँ केही म्यानेज हुन्छ कि हुँदैन भनेको, सर मैले त्यो अगाडिको भाइ कसैसँग मागेर चाहिँ म अहिले गर्छु, भोलि पर्सि हुन सक्यो भने मलाई दिनु न त सर भनेर चाहिँ उहाँले भन्नुभएको थियो। अनि मैले अस्ति नै हाम्रो क्लबमा चाहिँ लायन्स क्लबको हाम्रो साथीहरूलाई चाहिँ साथीहरू यस्तो परिरहेको रहेछ, केही गर्न सकिन्छ भने गरौँ है भनेपछि त्यही त हो नि सहयोग। हामीहरू कहीँ बाटोबाट चाहिँ कोही मान्छेहरूलाई जबरजस्ती सहयोग गर्न ल्याऊ अनि हामी चाहिँ समाजसेवी बन्छौँ भनेको छैनौँ। हामी त एउटा चाहिँ नि सामाजिक भावको संस्थासँग विधिवत रूपमा हामी अगाडि बढेका मान्छेहरू हौँ होइन। त्यस कारणले साथीभाइहरूले हामी मिलेर चाहिँ त्यो दुई चार सय दुई चार सय उठाउँदा पनि किन नपुग्ने हो र, पुगिहाल्छ यो कुरालाई भनेर चाहिँ ल एक दिन दुई दिन पर्खनुहोस् है त, म केही म्यानेज गर्न सकुला भनेपछि मैले हिजै आउन चाहेको थिएँ, अस्तिकै दिन आउन चाहेको थिएँ। हाम्रै क्लबबाट चाहिँ न्यु वेभ्सले चाहिँ हामीले साथीहरूले सबैले चाहिँ सङ्कलन गरेर उहाँलाई आज हस्तान्तरण चाहिँ गर्नु पर्यो भनेर म निस्किन खोजेको थिएँ। त्यो बेलामा तपाईँ पनि फुर्सद हुनुहुन्छ भने निस्काउनु त भनेर मैले त्यो अर्थमा भने हो। अब उहाँको यो अवस्था मैले केही भनिराख्नै पर्दैन। हेर्नुहोस्, यो भन्छ नि तस्बिर आफै बोल्छ भनेर कहिलेकाहीँ देख्छौँ नि हामीले, यो तस्बिर आफै बोल्छ। हेर्नुहोस्, तपाईँ आफै कल्पना गर्नुहोस् न, कहिलेकाहीँ हामी सधैँ मान्छेहरू पनि दुनियाँ दुनियाँ झुटो बोलेका छन्, ठगेका छन् दुनियाँलाई होइन। बिचरा उहाँहरूको अवस्था के छ त हेर्नुहोस् न त, उहाँहरूले गर्न सक्ने अवस्था केही छैन नि त। त्यस कारणले पनि यस्तो व्यक्तिहरूलाई हामीले गर्नु जरुरी छ नि त। यी बच्चाहरू हामी पनि तपाईँको चाहिँ नि कुनै ठुलो उद्योग धन्दा स्थापना गरेर बसेका त होइनौँ नि त, तर भोलि त्यो गर्न सक्ने यी बच्चाहरूको पनि क्षमता होला, यी जोगिए भने। त्यस कारणले यी बच्चाहरूको लागि पनि हामीले केही न केही सहयोग गर्नुपर्छ। मैले मात्रै होइन, अरू यो पछि तपाईँको चाहिँ यो हेरेर चाहिँ मजा लिने साथीहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरू मजा मात्रै नलिनुहोस्, यो स्टोरी मजाको लागि मात्रै हुँदैन। चाहने वर्गहरूले सामान्य दुई छाक कटायो भने पनि उहाँहरूको लागि चार छाक बन्न सक्छ। त्यस कारणले सहयोग त्यही नै हो कि, त्यतिको लागि मात्रै।
म त सञ्जय सरको कुरा काटेर बिचमा यहाँनिर एउटा कुरा के पनि जोड्न चाहन्छु भने एउटा चलचित्र जगतमा के नै फाइदा हुन्छ र आखिरमा अहिले नेपालको चलचित्रको भविष्य त एकदमै निरुत्साहित छ र पनि उहाँले कता कसरी हुन्छ यस्ता हामी जस्ता दृष्टिविहीन, हामी जस्ता शोषित पीडित, हामी जस्ता दमनमा बसेका व्यक्तित्वहरूलाई यसरी उहाँले दुनियाँलाई जागरुक बनाएर सहयोग गर्दै हुनुहुन्छ भने हाम्रो नेपाल सरकारले उहाँलाई एउटा उदाहरण ठानेर आफ्नो पनि एउटा केही हामीप्रतिको सद्भाव देखाउन म नेपाल सरकारलाई पनि यसै प्रोग्राम मार्फत म आग्रह गर्दछु।
हजुर हजुर सञ्जयजी, अब आज सहयोगको लागि नै विशेष गरी आइयो होइन, के कति सहयोग गर्दै हुनुहुन्छ?
मैले उहाँलाई हिजो नै भनेको थिएँ, तपाईँलाई आवश्यक पर्ने कति हुन्छ मलाई भन्नुहोस् है भनेको थिएँ। उहाँले मलाई 8,000 जति चाहिँ मेरो खर्च छ सर, त्यो मात्रै भए पनि म अहिलेलाई चाहिँ ऋणमा हुन्न थिएँ भनेर भन्नुभयो। मैले उहाँलाई यहाँ हाम्रो क्लबको तर्फबाट, हाम्रो क्लबको चाहिँ नि साथीहरूबाट जम्मा भएको पैसा यो 10,000 रुपियाँ चाहिँ नि मैले उहाँलाई यो दिन चाहेँ। मैले यो तपाईँ लिनु त ल, यो 10,000 रुपियाँ छ तपाईँको, त्यो तिर्नुपर्ने पैसा अथवा चाहिँ कोसँग मिलाउनु पर्ने के गर्नुपर्ने त्यसलाई मिलाएर गर्नु होला होइन।
हस्, धेरै धेरै धन्यवाद सर। ल यहाँ हस्, धन्यवाद सर।
अब तपाईँलाई खाने ओर्नेको चामलहरूको व्यवस्थापनमा म अब के कति सकिन्छ हामीले पनि होइन, त्यो म तपाईँलाई व्यवस्थापन हुने गरेर दुई चार दिनमा म गरौँला है।
हजुर, हस्,
एक दुईवटा चामलहरू हुँदाखेरि तपाईँलाई पनि सहजै होला होइन।
एकदम सर।
के कसो फेरि पनि साह्रो गाह्रो केही कतै भयो भने मैले सक्ने अवस्था केही रह्यो भने म तपाईँलाई सहयोग गरौँला है।
अवश्य पनि यहाँ अहिले देखिराख्नु भएको छ, यो भर्खर शान्ति सेवा बालगृहले अहिले भर्खरै लगभग आधी घन्टा अगाडि यहाँ पुर्याएर जानुभएको हो। मैले यही समस्या भन्दाखेरि अरू हामी कोसिस गरौँला, अहिलेलाई यति लिँदै गर्नुहोस् भने अहिले चामल पनि सिद्धिरहेको, आज एक छाक मात्रै पकाउने चामल थियो मसँग।
ल धेरै बेरसम्म म बसिनँ है, अब निस्किनु।
हजुर पक्कै पनि। अब अन्तिममा उहाँलाई के भन्नुहुन्छ सञ्जय सर र लायन्स क्लबका सम्पूर्ण साथीहरूलाई के भन्नुहुन्छ तपाईँ?
अब मैले के भन्नु, अब म मेरो दुःख पीडा बुझेर, मेरो वास्तविक यथार्थता बुझेर यहाँसम्म आफ्ना कार्यव्यस्तताका बावजुद पनि यहाँसम्म आइपुगिदिनु भयो।
छोटो भनिदिनुहोस्।
विशेष गरी मेरो आदरणीय सर सञ्जय खतिवडा सरलाई धेरै धेरै हृदयदेखि नै म धन्यवाद ज्ञापन गर्न चाहन्छु र आफ्नो चिया खर्च पनि छुट्याएर, चिया खर्च भए पनि छुट्याएर मेरो यो उपचारका निमित्त मलाई यसरी लगानी गरिदिनु हुने यो लायन्स क्लबका सम्पूर्ण मेरा आदरणीय अग्रज व्यक्तित्वहरूलाई पनि हृदयदेखि नै नमन प्रकट गर्न चाहन्छु।
हस् हस्, thank you.